नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी अलीपुरद्वार जिल्लाको बिर्पाडा स्थित नेपाली स्कुलको प्राङ्गणमा छौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि आजको दिनमा यहाँनिर गोर्खा युवा सङ्गठनद्वारा बिर्पाडा क्षेत्रमा है सम्पूर्ण डोर्सेली तपाईँको फुलपाती शोभायात्रा आयोजक समितिद्वारा चर्चा सभा आयोजित गरिएको थियो है। चर्चा सभामा हामीले सुन्न पायौँ, अन्य समुदाय भनौँ अन्य जातिहरूकोले जब सरकारी छुट्टीहरू पाउँछ, जब ट्रेडिसनल एक्टिभिटी भनौँ न, ट्रेडिसनल कुनै पनि सांस्कृतिक प्रोग्रामहरूको लागि सरकारी फन्डहरू पाउँछ, हामीले किन पाउँदैन, हाम्रो जातिलाई किन हुँदैन भन्ने विषयहरू वस्तुहरू लिएर चर्चा भएको हामीले देख्न पायौँ। र जातिको आफ्नो आफ्नो जातिको उत्थान कसरी गर्नुपर्ने, कसरी जातिलाई अगाडि बढाउनु पर्ने त्यो विषयहरू पनि हामीले यहाँ चर्चा भएको देख्न पायौँ। जान्न पाउँदाखेरि तपाईँको कालचिनी ब्लकदेखि लिएर नगरकटा ब्लकसम्म नै मादारी, बिर्पाडा, बानरहाट है र नगरकटासम्मको यहाँनिर गोर्खे प्रेमी जाति प्रेमीहरू भनौँ न है, हरेक फिल्डमा आफ्नो आफ्नो योगदान दिने व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। आफ्नो आफ्नो विचारधारा उहाँहरूद्वारा यहाँ राखेको हामीले सुन्नमा है जान्न पायौँ। र आयोजकमा यहाँनिर हाम्रो दाजु हुनुहुन्छ है, किस्मत प्रधानज्यू, उहाँ यसै क्षेत्रको बासिन्दा हुनुहुन्छ। उहाँद्वारा यो प्रोग्रामलाई आज अर्गनाइज गर्नुमा मुख्य भूमिका उहाँको रहेको थियो र उहाँसँग नै कुरा लिएर हजुरहरूको समक्षमा पुरा जानकारी राख्नेछौँ। र किस्मतज्यू, हजुरलाई स्वागत छ है र आजको प्रोग्रामको विषयमा राखिदिनुहोस्।
नमस्कार। र आजको विषयमा भन्नु जाँदाखेरि विशेष गरी हामी यो डुवर्स भूमिमा सयौँ सालदेखि बसोबास गर्दै आए तापनि हामीले अहिलेसम्म यहाँनिर सठिक माने मूल्याङ्कन हाम्रो यहाँ भएको छैन। अब हाम्रो चाडपर्वलाई नै यहाँनिर अब मान्यता नदिएपछि हाम्रो त मान्यताको कुनै कुरै आएन र हाम्रो यत्रो सालको जुन अवहेलनालाई यसपालि सरकारले नजर गरिदियोस् भन्ने एउटा चिन्ता भावना छ हाम्रो। र यसको निम्ति हामीले हुनसक्छ पहिले विगतमा धेरै गल्ती गरेको थियो होला भनेर यसबाजी त्यो गल्ती नहोस् भन्ने हेतुले हामीले चाल्सादेखि लिएर तपाईँको बाग्राकोट चाल्सादेखि नै यता कालचिनीसम्मको जति पनि फुलपाती आयोजना गर्ने समितिहरू छ उहाँहरू सबैलाई नै निम्त्याएको थियौँ। र सबैलाई निम्त्याएर निष्कर्षमा हामी के पुग्यौँ भनेदेखि सबैको सोच विचार एउटै छ कि हामी सप्तमीको दिन जुन दिन फुलपाती पालन गर्छौँ, जो गोर्खा कम्युनिटीले संयुक्त रूपमा पालन गर्ने एउटा ठुलो फेस्टिभल हो र त्यो फेस्टिभललाई चाहिँ अहिलेसम्म सरकारले मान्यता दिएको छैन। र यसबाजी चाहिँ हाम्रो सरकारसँग एउटै माग छ, यो फेस्टिभललाई मान्यता दिया जाओस्। यो फेस्टिभललाई मान्यता दिनु नै टोटल गोर्खा कम्युनिटीलाई मान्यता दिनु सरह हो र हामीलाई सम्मान दिनु सरह हो। र यो हाम्रो सरकारसँग एउटै अनुरोध छ, सप्तमीको दिन चिया कमानमा जतिजना पनि काम गर्ने हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान दिँदै त्यस दिन आफ्नो फेस्टिभल मनाउने अवसर प्रदान गर्दै छुट्टीको घोषणा गरिदिया जाओस् भन्ने हाम्रो मुख्य डिमान्ड छ। र त्यो सँगसँगै दोस्रो डिमान्डको रूपमा हेर्नु जाँदाखेरि हामीले फुलपाती मनाउनका निम्ति अहिले 200 रुपियाँ खटी खाने लेबरबाट चन्दा लिएर मनाउनु पर्ने स्थिति विगत धेरै वर्षदेखि आइरहेको छ र मनाइ पनि रहेको छौँ हामी, दुःख सुख जे जसो छ। तर हामीलाई सरकारले पनि यसो राम्रो नजरले हेरिदिएर यहाँको गोर्खा कम्युनिटीलाई मान सम्मान दिँदै यसपालिदेखि चाहिँ केही अनुदान दिया जाओस्, ताकि हामीले मलाई छत घर बनाउने इच्छा छ तर म झुप्रोमै बस्नु परिरहेको छ, जबकि मेरो इच्छा छत घरमा छ र सरकारले पनि केही दिन्छु भन्छ भने चाहिँ हामीलाई यो फेस्टिभल पालन गर्नको निम्ति चाहिँ एउटा राम्रो बजेट दिया जाओस् भन्ने हाम्रो सबैको माग रहेको छ। र आजको चर्चा भए पश्चात सबै सङ्घ संस्था र फुलपाती आयोजक समितिको पक्षबाट एउटै डिमान्ड अहिले अगाडि आएको छ र त्यो दुईवटा डिमान्डलाई लिएर चाहिँ हामी यो केही दिनमा एकैचोटि प्रत्येक ब्लकमा गएर डेपुटेसन दिनेछौँ।
कि यही संस्थाद्वारा दिने हो कि अन्य संस्थाहरू पनि अगाडि आउनेछन् त?
होइन, संस्था भन्नुपर्दा हामी त बच्चा संस्था हौँ। गोर्खा युवा सङ्गठनको उत्पत्ति भएको 2 साल मात्रै भयो भनेदेखि हाम्रो अग्रजहरू र हाम्रो यहाँनिरको अब मुख्य संस्था भन्नुपर्दाखेरि डुवर्स नेपाली साहित्य विकास समिति, त्यसरी नै भारतीय गोर्खा परिसङ्घ, जयगाउँ समाज कल्याण सङ्गठन भयो, त्यसरी नै यहाँ मादरेहाट सांस्कृतिक मञ्च होइन, यहाँ सँगसँगै हाम्रो हन्टुपाडा धेरै सङ्घ संस्थाहरू जडित छ, जो आजको चर्चामा हजुरहरूले प्रत्यक्ष देख्नु पनि भयो। विशिष्ट व्यक्तिहरूले आएर नै यो विचारहरू राख्नुभएको छ र हाम्रो संयुक्त एउटै अभियान रहनेछ यसपालि कि सरकारबाट हामी सठिक दस्तावेज लिएर जानेछौँ र हाम्रो फेस्टिभललाई मान्यता दिएर यसपालिदेखि सप्तमीको दिन छुट्टी र फुलपाती पालन गर्नको निम्ति केही बजेट सरकारले दिनुपर्छ भन्ने हाम्रो मुख्य माग रहेको छ।
हजुर, जान्न पाउँदाखेरि हजुरहरूद्वारा फुलपाती पनि आयोजना गर्नुहुँदैछ कि यो डोर्सव्यापी रहनेछ कि बिरपाडामा कि के हो त, अलग अलग पार्टमा हुनेछ त?
होइन, बिरपाडामा चाहिँ हेर्नु पर्दाखेरि हजुरले देख्नुहुन्छ यहाँ बिरपाडामा चाहिँ अब विभिन्न ठाउँमा पालन गर्ने हुन्छ। अब कति गाडीको समस्याले गर्दाखेरि है र कतिको आफ्नै ठाउँको बासिन्दाहरू पनि अब आउनु नसक्ने स्थिति हुँदाखेरि चाहिँ विशेष रूपमा जुन मुख्य रूपमा अब एउटा मादारीमा पालन गरिन्छ भने बिरपाडामा पालन गर्ने फुलपाती चाहिँ मध्य डुवर्स व्यापी हुन्छ।
यहाँनिर मध्य डुवर्सको सबै क्षेत्रको बासिन्दाहरू आएर अंशग्रहण गर्नुहुन्छ, जो अति नै हर्षको विषय हो। कालापानी जस्तो दुर्गम क्षेत्रबाट पनि यहाँ आउनुहुन्छ भनेदेखि टोटापाडा जस्तो दुर्गम क्षेत्रबाट पनि यहाँनिर उपस्थिति रहेको हुन्छ। भन्नुको अर्थ हामीले यसलाई मध्य डुवर्स व्यापी नै हामी लिएर चल्नेछौँ। र हाम्रो मध्य डुवर्समा दुईवटा हुन्छ, त्यो तिनवटा हुन्छ। एउटा बानरहाटमा पनि हुन्छ, किनकि त्यहाँको टाढो अलिक बेसी नै पर्छ र उहाँ र मादारीमा चाहिँ उल्टी बेला हुनाले गर्दाखेरि उहाँहरूको उपस्थिति पनि बिहान चाहिँ बिरपाडामै नै हुन्छ। र तिनटै क्षेत्रमा हेर्दाखेरि बिरपाडामा बिहान हामी व्यापक रूपमा मनाउँछौँ भनेदेखि उल्टी बेला बानरहाट र मादारीमा पनि त्यस्तै प्रकारको सहभागिता हाम्रो रहनेछ।
जो गोर्खे समुदायका मानिसहरू यहाँ उपस्थित थिएनन् उहाँहरूको लागि के मेसेज राख्नुहुन्छ त?
म एउटै म्यासेज भन्न चाहन्छु, यो फुलपाती शोभायात्रा हाम्रो संयुक्त रूपमा पालन गर्ने एउटा महान पर्व हो। त्यस दिन हामी फुलपाती भित्राएर चोखो नितो गरेर हाम्रो मेन दसैँ पर्व सुरु भएर जाँदछ र यो पर्वलाई चाहिँ हजुरहरूले घरमा बसेर पालन नगरेर चाहिँ संयुक्त रूपमा बाहिर बसेर हामीले हर्षोल्लासको साथमा आफ्नो संस्कृति झल्काउँदै, भाइचाराको हामीले सन्देश दिँदै, एकता देखाउँदै बाहिर निक्लेर पालन गर्नु सके अति राम्रो हुनेछ। किनकि घरभित्र भएको कलाको कसैले कदर गर्दैन भनेदेखि मञ्चमा आएर प्रदर्शित गरेको कलालाई सबैले सराहना पनि गर्छ, सम्मान पनि पाउँछ। र त्यसैले भन्छु, यसपालिको फुलपाती शोभायात्रा हाम्रो अब स्वाभिमान सँगसँगै अस्तित्वको पनि हो। त्यसैले गर्दा सबै दर्शकवृन्दहरूलाई यही अनुरोध गर्न चाहन्छु, जहाँ पनि फुलपाती शोभायात्रा होस्, यो हाम्रो फेस्टिभल हो र हामीले नै पालन गर्नुपर्छ। र हजुरहरूलाई निम्तो होस् नहोस्, यो कुनै पार्टी कुनै सङ्गठनको होइन, यो हाम्रो गोर्खा जातिको पर्व भएकोले सबैलाई नै त्यस फेस्टिभलमा आफ्नो नानी बाउबच्चालाई लिएर आएर पालन गरिदिने हार्दिक आग्रह गर्न चाहन्छु।
हजुरको परिचय।
मेरो परिचय किस्मत प्रधान र म गोर्खा युवा सङ्गठन प्रेसिडेन्ट।
धन्यवाद छ। र दर्शकबिन हजुरहरूलाई अन्तिम जाँदा जाँदा है एउटा मेसेज दिन चाहन्छु। पोलिटिकली एक्टिभिटीमा त हाम्रो मान्छेहरू धेरै अग्रसर भएर आउँछ, जातीय कुरोमा पनि अग्रसर भएर आउनुहोस् है। जाति बाँच्यो भने मात्रै तपाईँको अस्तित्व बाँच्नेछ है, आफ्नो संस्कृतिहरू बाँच्यो भने मात्रै अस्तित्व बाँच्नेछ। किनकि हेर्नु सक्नुहुन्छ कतिवटा जाति छ जसको आजको दिनमा अस्तित्वहरू विलिनको कगारमा आइसकेको छ, किनकि यसरी पालन गरिएन, यसरी मनाइएन भने अर्कोले पनि जान्दैन, अर्कोसम्म पनि फैलिँदैन है। त्यही कारणले गर्दा अग्रसर भएर आफ्नो जातीय वेशभूषामा जहाँ पनि होस्, डुवर्सव्यापी चाहिँ कतै चल्दैछ फुलपाती भनेदेखिलाई घरको एकजना दुईजना व्यक्तिको प्रेजेन्स त्यहाँ होस्, ताकि हाम्रो पिँढी दर पिँढी यसरी नै संस्कृति बढिरहोस्। यो जानकारी हजुरहरूको समक्षमा राख्दै नै बिदा लिन चाहन्छु। धन्यवाद छ।